एउटा गुरुङको बच्चाले मात्रै हाम्रो संस्कार संस्कृति धानिदिनु पर्ने, सिक्नु पर्दैन। राम्रो कुरो त जोबाट सिके पनि हुन्छ नि। पशुपतिनाथमा गएर चाहिँ नि अनाथहरूलाई चाहिँ तपाईँको चाहिँ नि आफूले सक्ने सहयोग गरेका छन्, तपाईँको चाहिँ डोलेश्वर महादेवमा गएर चाहिँ दर्शन गरेका छन्, पूजाआजा गरेका छन्। चक्रे मिलनले चाहिँ ल विगतमा के के गरे त्यो मैले के भनिरहेको छु भने कानुनले उनलाई चाहिँ सजाय दिइसक्यो, उनी सजायबाट चाहिँ मुक्त भइसके। अमरेशजीको चाहिँ तपाईँको चाहिँ दिमागमा चक्रे मिलन चाहिँ तपाईँको चाहिँ DON done हो कि कहाँ कहाँ के के हुन्छन्, जुन अघि मैले चाहिँ अपराधजन्य गतिविधिलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरो चाहिँ चक्रे मिलन यानि कि चाहिँ तपाईँको मिलन गुरुङले राम्रोसँग बुझेका रहेछन् कि भएको सत्य कुरो त बोल्न पाइन्छ होला नि त। सत्य कुरो बोल्नका लागि कसैको दाना पानी नै खानुपर्छ भन्ने छ र।
दर्शक महानुभावहरू नमस्कार, म मिलन खत्री। आज हामी यति बेला अनामनगरको स्टुडियोबाट तपाईँहरूमा आज आएका छौँ र हामीसँग कुराकानीका लागि चर्चित अनुहार डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ। डिल्लीराम सर नमस्कार,
नमस्कार।
कसरी बितिरहेछ सर अहिले जिन्दगानी के छ?
जिन्दगानी घाम छाया हो, कहिले घाम कहिले छाया, यस्तै छ।
अब म सिधै विषयवस्तुतर्फ लाग्छु। अब मैले सामाजिक सञ्जाल अथवा कहीँ कतै चाहिँ चक्रे मिलनसँग चाहिँ साँठगाँठ गरेर हिँडेको जुन दृश्यहरू देखेँ, के हो सर खासमा चक्रे मिलन के राजनीतिमा आउन चाहेका हुन् अथवा के हो?
होइन, त्यस्तो साँठगाँठ त होइन है, मैले त्यो साँठगाँठ चाहिँ त्यस्तो चाहिँ मैले भनेको छैन। तपाईँले सामाजिक सञ्जाल भन्नाले मेरो चाहिँ नि अन्तर्वार्ताको क्रममा मैले चक्रे मिलनको नाम लिएको हो। एउटा कुनै चाहिँ कफी सपमा म पनि कफी खान जाँदाखेरि उनी पनि त्यहाँ आएको थिए, त्यहाँ चाहिँ जम्का भेट भयो, चिनजान भयो होइन, त्यो हिसाबले चाहिँ मैले चाहिँ भने हो। राजनीतिमा आउनु त किन गोर्खाबाट एमाले चाहिँ नि उनको नामै सिफारिस गरेर पठाएको हो। उनको चाहिँ त्यो पुरानो मतदाता परिचय पत्र यो अध्यावधिक नगरे हुनाले उनले चाहिँ नि त्यो निर्वाचनमा सहभागी हुन नपाएको चाहिँ प्रसङ्ग मैले गरेका थिएँ। र मैले चाहिँ नि एउटा भिडियोमा चाहिँ अन्तर्वार्ताको क्रममा नेपालमा चाहिँ तपाईँको के छ भने यो मानव बेचबिखन होइन, चेलीबेटी बेचबिखन, तपाईँको चाहिँ लागु औषध, यो हतियार खरखाजाना, यो चाहिँ जुन किसिमले चाहिँ भइरहेको छ नि त अवैध किसिमको चाहिँ धन्दा, यसलाई चाहिँ नियन्त्रण गर्ने हो भने चक्रे मिलन चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गृहमन्त्री भयो भने यो चाहिँ तपाईँको चाहिँ म धेरै त भन्दिनँ होइन, एक महिनाभित्रमा लगभग लगभग चाहिँ तपाईँको चाहिँ 90% यो अपराध चाहिँ तपाईँको समाप्त गर्छन् है भन्ने चाहिँ मेरो भनाइ त्यो बुझाइ थियो कि। किनभने उनीसँगको चाहिँ मेरो त्यो भेटमा मैले त्यो आशय त्यो चाहिँ उनको चाहिँ त्यो मैले भेटेको थिएँ कि।
तर आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिले चाहिँ के छ अब यो देशलाई निकास दिन्छु अथवा देशलाई विकास गर्छु भनेर आउँदै गर्दा चाहिँ के त्यो सम्भव रहन्छ र भने सर?
होइन, यस्तो हो नि त, जस्तो तपाईँले अपराधिक गतिविधिमा संलग्न भएको भने त्यो त राज्यले उनलाई त्यसमा चाहिँ के छ भने सजाय तोकिसकेर सजायबाट उनले उन्मुक्ति पाइसकेका छन् होइन। र मैले चाहिँ यसो भनिरहँदाखेरि जस्तो सदनमै पनि त हिजो तपाईँले चाहिँ याद गर्नुभयो होला, स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि यो कुरो त उठायो नि त सदनमा होइन। अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि अपराधिक गतिविधिबाट को आएन, जस्तो अहिलेको चाहिँ तपाईँको चाहिँ बहालवाला प्रधानमन्त्री पनि त झापामा होइन, तपाईँको रामप्रसाद ढकाल लगायतका चाहिँ तपाईँको चाहिँ बुटन चौधरीहरूको चाहिँ हत्यामा संलग्न भएर नै उनी पनि जेलै परेका हुन् 14 वर्ष होइन। र जस्तो 52 सालदेखि चाहिँ तपाईँको चाहिँ राज्यले नै आतङ्ककारी चाहिँ गतिविधि भनेर आतङ्ककारी नै घोषणा गरिएका चाहिँ निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल 17,000को त टिका त लगाएकै हो नि त, 5,000 त उनले पनि चाहिँ तपाईँको के छ भन्दाखेरि जिम्मेवारी त लिएका हुन् नि। चक्रे मिलनले के 17,000 मारे हो र? भात खाँदै गरेका मान्छेलाई पछाडि चाहिँ बञ्चरो हानेर त मारेका छैनन् होला नि त। अथवा तपाईँको चाहिँ कस्तो भन्दाखेरि बाउ मरेको छ क्रियापुत्रीलाई चाहिँ कोर र ढिकुरोबाट ल्याएर चाहिँ तपाईँको चाहिँ देवीथानमा चाहिँ बोको छिनाए जस्तो त घाँटी त छिनाएर मारेको छैन होला नि त चक्रे मिलनले पनि होइन। त्यसो भए
त्यो त अब जुन राज्यको त्यो त द्वन्द्व र यो जुन चक्रे मिलनको जुन काण्डमा त यो नमिल्ला नि त सर।
होइन, त्यसो हो भनेदेखि त तपाईँको चाहिँ नि जस्तो रेशम चौधरीकै पनि त आयो नि त होइन, एउटा चाहिँ नि अबोध बालक जसले चाहिँ संसार राम्ररी देख्न नि पाएको थिएन होइन, त्यो चाहिँ लफडामा त त्यो बालकको पनि मृत्यु भयो। प्रहरी चाहिँ हाम्रो चाहिँ प्रहरी
तर उनले सजाय काटे त।
होइन सजाय काटे त के कुन हिसाबले काटे, कति काटे, त्यो के के भयो, त्यो चलखेल त तपाईँ हामीले बुझेकै छौँ नि। भनिसके पछाडि जस्तो प्लेन अपहरण गर्ने, तपाईँको चाहिँ भएका चाहिँ राज्यका सारा सम्पत्ति चाहिँ समाप्त पार्नेहरू पनि त तपाईँको डुक्रिएर हिँडेकै छन्, वाइट बढीका चाहिँ छँदैछन्, तपाईँको चाहिँ विभिन्न चाहिँ काण्डै काण्ड काण्डै काण्ड काण्डदेखि काण्ड थप्पेकाहरू चाहिँ त्योभन्दा ठुलो जघन्य अपराध गर्नेहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि साइरन बजाएर चाहिँ सुख सुविधामा चाहिँ हिँडेका छन्।
अनि एउटा चाहिँ चक्रे मिलनकै पछाडि चाहिँ किन लाग्ने तपाईँ हामी? जस्तो तपाईँलाई म भनिदिन्छु, धर्मसँग मैले चाहिँ जोडेको थिएँ कि उनको चाहिँ त्यो आशय मलाई आएको थियो। धर्म चाहिँ वास्तवमा कुनै पनि राष्ट्र आफ्नो हुन्छ। जस्तो उनकै भनाइलाई मैले पैँचो मागेर भन्नुपर्दाखेरि जस्तो विश्वमा कतिवटा छन् त बौद्ध राष्ट्रहरू, इस्लाम राष्ट्रहरू कति छन्, क्रिस्चियन राष्ट्रहरू कति छन्, त्यो त घोषणै गरिएको छ नि त त्यहाँको संविधानमै, होइन? भनेपछि नेपाल पनि त एउटा चाहिँ विश्वको एउटा मात्रै चाहिँ हिन्दू अधिराज्य हो नि त नेपाल, होइन? यसलाई चाहिँ किन हटाइयो? त्यो हटाउने कुतत्वहरू को को थिए हो? त्यसमा चाहिँ हामी जनताले प्रति प्रश्न गर्न सक्नुपर्छ। त्यो
अनि तपाईँ चाहिँ त्यो समयमा चाहिँ कुन कुनामा लुक्नु भएको थियो त्यसो भए नि? त्यो समयमा किन आवाज उठाउनु भएन, अहिले आएर किन तपाईँ उफ्रिँदै आउनुहुन्छ त्यसो भए नि?
कसले मैले कि तपाईँले चाहिँ बुझ्नु है, मैले त ल तपाईँले त बुझ्नु भएन त, तपाईँ त चाहिँ सञ्चारकर्मी, तपाईँलाई त प्रश्न थाहा हुनुपर्ने।
तपाईँले
त्यही बेलादेखि त्योभन्दा पनि यिनीहरू यसो गर्दैछन् है भन्ने जान्दा त्यति बेला केसम्म लेखेन। सम्पादकलाई चाहिँ तपाईँको चाहिँ नाम चलेका नेपालका चाहिँ राष्ट्र दैनिकमा कति लेखियो होला? त्यो अभिलेखहरू अझै पनि सुरक्षित छन् खोज्दाखेरि। अनि कति बोल्यौँ, कति चाहिँ तपाईँको चाहिँ
भनेपछि तपाईँ त्यो समयदेखि नै राजाको चाहिँ दाना पानी खाएर हुर्किनु भयो, यसको अर्थ
होइन राजा होइन, यसमा राजालाई किन जोड्नुहुन्छ तपाईँ? राजाले मलाई चाहिँ होइन, दरबारसँगको त सरकारको विषय नै भएन नि, किन राजाको मात्रै यो देश हो र हामी जनताको चाहिँ होइन।
दरबारको दाना पानी खानुभयो तपाईँले।
तपाईँको चाहिँ आफ्नो राष्ट्र जोगाउनको लागि कुन कुन चाहिँ संरचनाहरूमा चाहिँ तपाईँको चाहिँ बाह्य आक्रमणबाट क्षति पुग्न दिनु हुँदैन भन्ने सामान्य चेतना त जनताको चाहिँ जनस्तरमा पनि त हुनु पऱ्यो नि त। त्यतिकै जिन्दाबाद र मुर्दाबाद भनेर कुदेर त हुँदैन नि त। जस्तो अब चाहिँ तपाईँको चाहिँ हिजो के भयो भन्नुहुन्छ भने सदनमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले चक्र मिलनको चाहिँ प्रसङ्ग यसरी उठायो। अब हाम्रो सदनमा यहाँ हेर्नुहोस् है, यो मैले कसैप्रति आग्रह पूर्वाग्रह राखेर मैले भनिरहेको छैन, यहाँ सुन्नुहोस्।
मेरो दुईटा याचना छ। एउटा देशको केही महान व्यक्तित्वहरू विभिन्न प्रदेशमा मन्त्री भइसक्नु भएको छ। नेपाल प्रहरीले दुईटा होनहार व्यक्ति, राष्ट्रिय व्यक्तित्वलाई एन्काउन्टर गरेर उसको भविष्य सिद्ध्याएको छ। त्यस्ता होनहारलाई अनि चरी भन्ने दिनेश अधिकारी उर्फ चरी र कुमार घैटे भन्ने कुमार श्रेष्ठ भन्नेको घैटे, यो दुईटा महान व्यक्तित्वलाई हत्या नगरेको भए, इन्काउन्टर नगरेको भए नेपाल प्रहरी यो पनि पालो पालो मन्त्री बनिसकेका हुन्थ्यो। एउटा म त्यो याचना गर्न चाहन्छु कि बाँकी छुटेकोलाई।
अब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो त अब सदनकै चाहिँ अब तपाईँको चाहिँ सदस्यले बोलेको कुरो हो नि त, होइन? अब मैले के मात्रै आग्रह गरेको भने जस्तो धर्मको चाहिँ विषयमा कुराकानी भइरहँदाखेरि जस्तो पशुपतिमा चाहिँ गलत समयमा चाहिँ कोटियमको चाहिँ तपाईँको चाहिँ आयोजना गरिएको छ। अब एउटा भिडियो मलाई चाहिँ आएको थियो, यो चाहिँ तपाईँलाई म चाहिँ नि पठाइदिन्छु, होइन? तपाईँले चाहिँ अब यो कार्यक्रममा मिलाएर राख्नु होला। मैले के भनेको मात्रै भने एउटा जस्तो त्यहाँ गर्ने त आयोजकहरू त ब्राह्मण समुदायबाट नै छन् नि त, होइन?
सर अब हामी यो विषयवस्तुलाई चाहिँ केन्द्रित हौँ न, जुन अमरेश कुमार सिंहले बोलेका ती अभिव्यक्ति चाहिँ के त्यो सही छन् भने तपाईँ के भन्दै हुनुहुन्छ?
हजुर, होइन त्यो सही थिए गलत थिए त्यसो म त्यतातिर जान्न, किनभने यो उनको निजी विचार हो नि त। उनको निजी विचारमा त्यो सही हो या गलत हो भन्ने कुरो मैले भन्न मिल्दैन।
तपाईँले यसको अडियो बजाउनुको अर्थ के त?
होइन, मैले भन्न खोजेको जस्तो सदनमा त प्रसङ्ग त उठेछ नि त, तर उहाँले चाहिँ अमरेशजीले अब कुन हिसाबले चाहिँ उहाँले चाहिँ अब प्रसङ्ग गर्नुभयो त्यो तपाईँहरूले पनि डिसिजन गर्ने कुरा हो। तर मैले के भने मलाई जहाँसम्म लाग्छ जस्तो डनको उपाधि पाएकाहरू होइन सदनमा चाहिँ आए, कोही चाहिँ अब चाहिँ गोलीको शिकार भयो भन्ने चाहिँ अमरेश कुमारजीको चाहिँ कुरो आयो। तर अब अमरेश कुमारजीको चाहिँ विचारमा के पनि हुनसक्छ भने जस्तो डन, जस्तो किसिम किसिमका डन पनि हुँदो रहेछन् कि समाजमा, जस्तो एउटा डिओजी तपाईँको चाहिँ डन र अर्को चाहिँ डिओएन डन। अब अमरेशजीको चाहिँ तपाईँको चाहिँ दिमागमा चक्रे मिलन चाहिँ तपाईँको चाहिँ डिओएन डन हो कि भन्ने पनि त तपाईँको चाहिँ त्यो किसिमको चाहिँ विचार त दिमागमा चाहिँ तपाईँको चाहिँ डेरा जमाएर बसेको हुनसक्छ नि त। त्यो हिसाबले चाहिँ अब चक्रे मिलनको चाहिँ अब नाम उहाँले लिनुभयो। अब तपाईँको चाहिँ के छ
त्यसो भए त्रसित छन् नेताहरू? त्यसो भए
होइन, त्रसित हुन्, त्रसित त अपराध गर्ने अपराधीहरू त जहिले नै त्रसित नै त्रसित हुन्छन् नि। अब अलिकति चाहिँ तपाईँको चाहिँ अघि राजाको प्रसङ्ग निकाल्न खोज्दै थियो, तपाईँ प्रश्न हुनुहोस् है फेरि, यो चाहिँ जथाभावी चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा बोल्न मिल्दैन। राजाले चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ल ए डिल्लीराम खनाल आजका मितिदेखि ल राजा राष्ट्रताको पक्षमा बोल, ल तँलाई चाहिँ नियुक्ति पत्र भनेर मलाई राजाले नियुक्ति पत्र दिया हो र? त्यो त होइन नि त। जस्तो राजाले नियुक्ति दिएकाहरू चाहिँ नि तपाईँ चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ हेर्नु त्यो व्यक्तित्वहरू त्यही चाहिँ त्यो संस्थाको चाहिँ विरुद्धमा चाहिँ बोलेका छन्, लेखेका छन्, शरम लाग्दैन यिनीहरूलाई? जसको जौखान उसैको जुङ्गा मल्नु जस्तो गर्ने कृतज्ञहरूको जमात पनि त छ नि त। मैले चाहिँ के भनिरहेको छु भने जुन देशमा राजा र जनता मिलेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ स्थिति बसालिन्छ त्यो देश चाहिँ संसारमा चाहिँ तपाईँको चाहिँ विकासको एउटा चाहिँ उचाइमा पुगेका छन् नि त। मैले त त्यो भनिरहेको छु नि।
भएको सत्य कुरो त बोल्न पाइन्छ होला नि त। सत्य कुरो बोल्नका लागि कसैको दाना पानी नै खानुपर्छ भन्ने छ र? हो, यही गलत भाष्य हामी निर्माण गर्दैछौँ। अनि अलिकति केही भयो कि अब गर्दा गर्दै चाहिँ नि मलाई चाहिँ के भनिदिएन भने चक्रे मिलनको पैसा खाएर चक्रे मिलनको पक्षमा खनाल बोल्न थाल्यो भन्न थालेछन्। जस्तो मैले होइन विषयान्तर मैले गर्न खोजेँ होइन, मैले के भन्न खोज्दै थिएँ भने जस्तो कुनै पनि चाहिँ नि हाम्रा चाहिँ नि ब्राह्मण समुदायका नेताहरू जो जो छन् नि, यिनीहरू आफ्नो जन्मदिन मनाउँदा, जस्तो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नि के चाहिँ गर्दै आयो भने विगतको उनको चाहिँ जन्मदिनमा तपाईँले देख्नु होला तेह्रथुममा गएर चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ आकारको चाहिँ आकार भन्नाले पनि त त्यो किसिमको चाहिँ नेपालको चाहिँ नक्साको चाहिँ केक बनाएर चाहिँ काटेर चाहिँ त्यहाँ खाएको त देख्नुभयो होला नि त। अब चक्रे मिलन त्यही पार्टीमा होला नि अहिले नहोला नि त्यो पनि मलाई थाहा छैन। मलाई त्यो चाहिँ छन् छैनन् भन्ने कुरोको सरकारको विषय पनि होइन। तर मलाई चाहिँ एउटा सानो भिडियो क्लिप आएको छ होइन। अब उनको चाहिँ जन्मदिनमा के भएछ भने एकै दिन है तपाईँको चाहिँ पशुपतिनाथमा गएर चाहिँ अनाथहरूलाई चाहिँ तपाईँको चाहिँ आफूले सक्ने सहयोग गरेका छन्, तपाईँको चाहिँ डोलेश्वर महादेवमा गएर चाहिँ दर्शन गरेका छन्, पूजाआजा गरेका छन्, अनि तिनै व्यक्ति चाहिँ तपाईँको नारायण थानमा गएर पनि पूजाआजा गरेका रहेछन्। भनिसकेपछि मेरो भनाइको तात्पर्य के हो भने एउटा गुरुङको बच्चाले मात्रै हाम्रो संस्कार संस्कृति धानिदिनु पर्ने, सिक्नु पर्दैन। राम्रो कुरो त जोबाट सिके पनि हुन्छ नि। तपाईँको चाहिँ नि हस्त स्वभाव दानम भन्छ, हातको स्वभाव दिने हो। चक्रे मिलनले त्यही गरेको भिडियो चाहिँ अब आयो मसँग, कसै शुभचिन्तकले मलाई पठाइदिए, ल यस्तो है खनालजी तपाईँले चक्रे मिलनको बारेमा बोल्नु भएको छ, ऊ यस्तो पनि हो भनेर मलाई कसैले पठाइदियो। अब भएको कुरो चाहिँ अब बोल्न नपाउनु मैले। हाम्राहरू चाहिँ के गर्छन्, अष्टचिरञ्जीवीको पूजा गर्नुपर्ने ठाउँमा
अनि मिलन चक्रे उर्फ अब मिलन गुरुङबाट चाहिँ के अपेक्षा गर्ने त जनताहरूले त्यसो हो भने?
होइन यस्तो नि त, जस्तो सदनमै कुरो उठ्यो, मैले भन्न खोजेको के मात्रै हो भने उनलाई जस्तो जुन अपराधी भनेर चाहिँ एउटा चाहिँ राज्यले ठिक छ हिजोको चाहिँ उनले 13 वर्ष चाहिँ जेल जीवन पनि बिताए।
अब
मैले के भनिरहेको छु भने उनले चाहिँ त्यो जेल भनेको एउटा विश्वविद्यालय पनि हो कि, किनभने त्यो अनुभव मैले पनि प्राप्त गरेको छु। त्यहाँभित्र चाहिँ कहाँ कहाँ के के हुन्छन्, जुन अघि मैले चाहिँ अपराधजन्य गतिविधिलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरो चाहिँ चक्रे मिलन यानि कि चाहिँ तपाईँको मिलन गुरुङले राम्रोसँग बुझेका रहेछन् कि, मैले त्यो भनिरहेको छु नि। त्यो भन्नु नै त अपराध होइन होला नि त।
भनेपछि उहाँको चाहिँ अब साथ समर्थनमा तपाईँ उत्रिनु चाहिँ के अपेक्षा लिएर चाहिँ तपाईँ उत्रिनु?
होइन, अपेक्षा त मैले अहिलेसम्म कसको ल्याएको छु र? जस्तो मलाई चाहिँ तपाईँको चाहिँ के भन्छन् भने ए खनालजी सुन्नु न, ए खनालजी तपाईँलाई चाहिँ नारायण काजी श्रेष्ठले कति पैसा दिन्छन् मासिक भनिदिन्छन्।
देशले निकास पाउँछ भनेपछि।
अब नारायण काजीसँग न सुत्नु न सपना देख्नु भने जस्तो, न चाहिँ उनीसँग मेरो चाहिँ न चाहिँ तपाईँको चाहिँ दोहोरो चिन्जान छ न केही छ। उनले उनका समयमा गरेका काम चाहिँ भएकोलाई त भएको भन्न पाइन्छ होला नि त। उनको समयमा भएका राम्रा राम्रा काम चाहिँ यिनी यिनी चाहिँ रहेछन् है भनेर मैले भनिदिएँ हो। त्यो भन्न नपाउनु। अनि उनले चाहिँ असारमा खेती लाए, मङ्सिरमा भित्र्याउने बेलामा अर्को रवि लामिछाने भन्ने गृहमन्त्रीको कुर्सीमा आयो, अनि यो पनि मैले गरेँ त्यो पनि मैले गरेँ भनेर डुक्रिँदाखेरि त्यसो चाहिँ होइन है, कुरो चाहिँ यसो भन्दै हो नि त मैले। अनि जहाँसम्म तपाईँको चाहिँ राजाको विषयमा कुरा त्यही कुरो आयो, टन्न लिन्छ खनालले दरबारबाट बोराएको भएर। त्यो दरबारको चाहिँ तपाईँको चाहिँ यो ढोकाहरू पनि झ्याल ढोका पनि कता कता फर्काएको त्यो पनि मलाई थाहा छैन। अब अहिले गर्दा गर्दै अब चक्रे मिलनबाट के अपेक्षा गर्नुभएको छ भन्नु, राम्रो होस्, उनले चाहिँ राम्रो काम गर्दै गरून् होइन। अब चाहिँ मैले सुनेअनुसार त तपाईँको चाहिँ नि गोर्खा घर रे है, फेरि गोर्खा चाहिँ नि पुरानो घर, अब यहाँ तपाईँको चाहिँ नि चक्र महाराज चक्रपथमै चाहिँ त्यतै घर छ अरे, यो त सञ्चार माध्यममै आएको थियो। अनि चक्रपथमा बस्ने हुनाले चक्र चक्र भन्दै अपभ्रंश भएर चक्रे भनिएको भन्ने कुराहरू पनि त तपाईँहरूले नि तपाईँ समाचारमा ल्याउनु भयो। त्यो समाचार पढेर बोल्नु त अपराध होइन होला नि त।
तर उहाँको अब हिस्ट्री हेर्ने हो भने त उहाँले त धेरैलाई अब भनौँ न अङ्गभङ्ग बनाएको जुन समाचारहरू पनि सुन्यौँ हामीले।
त उनलाई पनि त बनाएर छ नि त, कसले हो चाहिँ कहाँ कता त हातै काटेर चाहिँ टिचिङ अस्पतालमा लगेर जोड्याएर छ। अझ त क्रियाको प्रतिक्रिया त हुन्छ नि जहाँ पनि
भनेपछि के युद्ध लड्नुपर्छ त्यसो भए नि?
होइन। युद्ध लड्नुपर्छ मैले भनिरहेको छु नि, मार्काटमा जानुपर्छ, अवैध काम गर्नुपर्छ मैले भनिरहेको छैन। मैले के मात्रै भनिरहेको छु भने कोही व्यक्ति तपाईँको चाहिँ नि होइन ठिक छ राजनीतिमा आउँछन्, विगतका चाहिँ नजिर हेर्ने हो भनेदेखि त मैले भने 5000 मारेको रेकर्ड छ त चक्रे मिलनको, 63वटा ब्याङ्क लुटेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो रेकर्ड छ त चक्रे मिलनको, मैले त्यो भनिरहेको छु नि त। अनि मुलुकको चाहिँ तपाईँको चाहिँ के छ भने धर्म संस्कार सधैँ भाषा सबै सिद्ध्याउँ भनेर चाहिँ नि तपाईँको त्रिभुवन विश्वविद्यालयमा होइन ह्याप्पी तपाईँको चाहिँ के छ अरे फादर डे भन्दै चाहिँ नि त्यो लेख्दै भित्तामा चाहिँ लेख्दै त हिँडेको छैन होला नि त चक्रे मिलनले, मैले त्यो पो भनिरहेको छु त।
भनिसकेपछि अनि को को राजनीतिमा आए, कसो कसो चक्रे मिलनले चाहिँ ल विगतमा के के गरे त्यो मैले के भनिरहेको छु भने कानुनले उनलाई चाहिँ सजाय दिइसक्यो, उनले सजायबाट चाहिँ मुक्त भइसके।
भनेपछि उनी अपराधी भएनन्?
होइन, म त अपराधी नै हो भनेदेखि त राज्यमा त कानुन होला नि त, बाँकी केही भुक्तानी गर्नु छ भने त्यो त राज्यसँग सोध्नुहोस् न तपाईँहरूले। मैले के मात्रै भन्न खोजेँ भने उनले चाहिँ भनेको कुरो हरेक राष्ट्रमा चाहिँ त्यो राष्ट्रलाई चाहिँ मजबुत बनाउनु छ भने त्यहाँको चाहिँ हरेक चाहिँ जनताको, चाहे हिमालको होस्, चाहे पहाडको होस्, चाहे तराईको, हरेकको चाहिँ आफ्नो धर्म संस्कार संस्कृति चाहिँ सुरक्षित हुनुपर्छ है। यदि त्यो भएन भने चाहिँ देश सिद्धिन्छ भन्ने कुराले म पनि प्रभावित भएको छु कि। अनि हाम्रा बाहुनहरू चाहिँ पादरी भएर चाहिँ दुनियाँ चाहिँ विधर्मीहरूको चाहिँ नि हड्डी चुस्ता हिँडेका छन्। अनि एउटा चाहिँ तपाईँको चाहिँ गुरुङको छोरो, मतलीको छोरो चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको मन्दिरमा गएर पूजाआजा दान दक्षिणा गर्दै चाहिँ हिँड्नुपर्ने के जरुरी आयो? मैले त्यो पो भनिरहेको छु त, केही राम्रो कुरो त सिकौँ न,
त्यो धर्ममा आस्था हुनु त एउटा के नौलो कुरा भएर?
किन भएन? कसरी नौलो न अनौलो भन्ने कुरो आउँछ?
सबै के अब हिन्दूलाई मात्र के मन्दिर छिर्न पाइन्छ भन्ने छ?
होइन होइन, सबै गइरहेछन्, तर मैले के भन्दा हिन्दूकै आवरणमा गलत काम पनि त भयो नि त सर।
सबै गइरहेका छन् त।
तपाईँका चाहिँ नि अब यहाँ अचम्म लाग्ला तपाईँलाई, अब यहाँ भन्यो भनेदेखि यो नामै भनिदियो खनालले भनेर भन्ला हुन त। अब यी कतिलाई मात्रै भन्नु, एकजना दुईजना भए पो आमामामामा।
ठिक छ भनिदिनुहोस् न, किन देखाउनै पर्छ भन्ने नि।
अब यस्तो हो, यो हाम्रा चाहिँ नि केही अब समुदाय त तपाईँको चाहिँ नि के छ भन्दाखेरि गति छाड्ने गति छाडा त भए भए, अब अहिले गर्दा गर्दै अन्य जात जातिलाई पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो विधर्मीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ नि यो औषधि व्यवस्था विभागको परेछ। कहाँ कहाँ के के चाहिँ तपाईँको चाहिँ ध्वस्त पारेका छन् कुन कुन क्षेत्रमा। यहाँ हेर्नुहोस् है, अब यो अधिकांश चाहिँ तपाईँको चाहिँ विगतदेखि नै यो के भन्दाखेरि त्यो लिस्ट मलाई चाहिँ हेर्नुहोस्, हरेक चाहिँ नि आन्दोलन भनिएको छ, हरेक क्रान्ति भनिएको छ, क्रान्तिका नाममा भ्रान्ति गरिएको छ।
ठिक छ दाजु, देखाउनै पर्छ भन्ने छैन, भनिदिनुहोस् न तपाईँ नि।
अब तपाईँको के छ अधिकांश चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हिजो चाहिँ नि तपाईँको यो हामी त चाहिँ मिश्रित बसोबास हो नि त। अब ब्राह्मण भएपछि ब्राह्मणले चाहिँ सत्कर्म गर्नु गराउनु भनेको छ। अब के भन्छन् भन्दाखेरि गरिबको वर्गीय भनेको छ, कहिले जातीय भनेको छ, कहिले धार्मिक भनेको छ, कहिले भौगोलिक हिसाबले चाहिँ जनतालाई चाहिँ भजाएर यो सबै चाहिँ तपाईँको के छ भन्दाखेरि अब बन्दुकबाट नि समस्या समाधान हुन्छ भनेर चाहिँ तपाईँको के छ भन्दाखेरि नेतृत्व गर्ने बाहुनै परे। बिचरा दुःख पाउने चाहिँ तपाईँको चाहिँ आदिवासी, मूलवासी, जनजाति, तपाईँको पिछडिएको वर्ग, यस्तालाई दुरुपयोग गरे। अनि तपाईँको चाहिँ माओवादीको बन्दुक बोक्ने पनि त्यही भए, अनि तपाईँको चाहिँ नेतृत्व गर्ने बाहुन भए। अनि तपाईँको चाहिँ जति पनि तस्कर हुन्छन्, जे जे चाहिँ तपाईँको अपराधजन्य गतिविधिमा संलग्न हुन्छ, बिचरा भरियाहरू यही वर्गका छन्, यही समुदायका छन्, अनि त्यसको नेतृत्व गर्ने पनि बाहुन।
भनेपछि सर अब हामी लगभग अन्तिममा नै छौँ।
अनि म भन्दै थिएँ, अनि तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ नि जति पनि चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ इसाईकरण चाहिँ मौलाएको छ नि, त्यसका धेरै जसो अधिकांश चाहिँ भनेको चाहिँ ठेकेदार भनेको बाहुन छन्, दुरुपयोग भनेको त्यही चाहिँ मूलवासी, आदिवासी, जनजाति, दलित पीडित, पिछडिएको वर्ग, यिनीहरूलाई दुरुपयोग गरेको छ। यो नगर न भन्ने चाहिँ के मेरो भनाइ चाहिँ त्यो चाहिँ गलत थियो त, गलत हो त। हो, यसैलाई चाहिँ तपाईँको त अब यो विषयमा, धर्मको विषयमा चाहिँ चक्रे मिलनसँग मेरो पनि कुरो मिल्या हो नि त।
के छ अब भनेपछि के छ अब चक्रे मिलन चाहिँ भनेपछि अब राजनीतिमा आयो भने चाहिँ तपाईँ के छ खुसी हुनुहुन्छ?
होइन, खुसी र दुखीको कुरै भएन नि, अब आउनुपर्छ, आउनुपर्छ। उनले मलाई चाहिँ भनेको योजना अनुसार चाहिँ चक्रे मिलनले काम गर्ने हो भनेदेखि त जस्तो अहिले 6 महिना पाइन्छ नि त, ल चुनावै नलडे पनि केपी ओली प्रधानमन्त्री छन्, एमालेको नेतृत्वको सरकार छ, चक्रे मिलनलाई ल्याएर चाहिँ ल जिम्मेवारी दिउँ त 90% चाहिँ तपाईँको चाहिँ 3 महिनामा चाहिँ तपाईँको चाहिँ त्यो अघि मैले भनेका चाहिँ जुन जुन छन् नि लागु औषध, यो बेचबिखन, मानव तस्करी, 90% तपाईँको एक महिनाभित्रमा चाहिँ तपाईँको चाहिँ कन्ट्रोलमा ल्याउँछन्। त्यो त मलाई थाहा छ नि त, उनको योजना रहेछ, कार्य यसरी चाहिँ काम गर्नुपर्छ खनालजी। अब यो चाहिँ मान्छेहरू चाहिँ बोल्छन् मात्रै, बोलेर केही हुँदैन, गर्ने चाहिँ यसो हो, त्यसो कसैले गर्दैन भनेर त कार्ययोजना नि मलाई त प्रस्तुत गरे हो नि त।
भनेपछि उहाँ राजनीतिमा आइसकेपछि चाहिँ देशले निकास पाउँछ।
होइन, उहाँ राजनीतिमा आएपछि देशले निकास पाउँछ मैले भनिरहेको छैन। र चक्रे मिलनकै भनाइलाई आधार मानेर मैले भन्नुपर्दाखेरि मुख्य कुरो चाहिँ राष्ट्रको धर्म जोगाउनुपर्छ। राष्ट्र भन्नाले भूगोल मात्रै होइन नि त, यहाँ भएका चाहिँ 126 जात जाति सबैको चाहिँ जोगाउनुपर्छ भन्ने कुरा हो कि। हामी आफैमा चाहिँ तपाईँको आफ्नो आफूले जोगाउन सकेनौँ भने अर्काले जोगाइदिन्छ भनेर चाहिँ तपाईँको चाहिँ त्यो तरिकाले मुलुक चल्छ, अर्काले जोगाउँछ, यो पनि कल्पना गर्न सकिने कुरा हो।
हुन्छ, के भन्नुहुन्छ? हामी अन्तिम।
होइन, मैले के भन्नु, मैले भन्न खोजेको के मात्रै हो भने कुनै पनि व्यक्तिसँग राम्रा योजना छन् भने त्यसलाई कार्यान्वयन गर्नुपर्छ। तपाईँको चाहिँ बाहिर चाहिँ तपाईँको चाहिँ बसेर ट्याउ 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 गरेर हुँदैन नि त। जस्तो चक्रे मिलनलाई आए, तपाईँले भने जस्तै चाहिँ गृहमन्त्री भए, यो चाहिँ विकासको फड्को मार्ने आदि इत्यादि यो चाहिँ तुरन्त हुँदैन। मैले के भनेको छु भने जुन जुन क्षेत्रमा गलत चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरू घुसेर चाहिँ देशलाई चाहिँ तपाईँको भित्रभित्रै चाहिँ जुन धमिराको चाहिँ कार्य गरेका छन् ती धमिराहरूलाई चाहिँ तपाईँको चाहिँ बुलडोजर लगाउने काम चाहिँ चक्रे मिलनमा त्यो चाहिँ क्यापेसिटी रहेछ पो भनेको त मैले अरू के भनेको छु र।
हस्, धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।